सुपारी पनि खाएका छौँ, खैनी पनि खाएको छौँ, चुरोट पनि पिएका छौँ, हामी मासु पनि खाएका छौँ, भेटाएको जति सबै हालेका छौँ। धन्नाले पेटले थामेको छ त पथ्यारेसम्म हुँदैछ, भोलि पर्सि त भुँडी पनि पड्किनु थाल्छ क्या, समस्या हुन्छ। त्यसले गर्दाखेरि त्यो कुराबाट चाहिँ अलिकति सजग रहने, अलिक टाढो रहने कोसिस गरौँ। अब हाम्रो घरमा त कोदो पाकेपछि मेनिमाङ मेन्थामाङ सेखामा अनुमाङ बजोलुङ खेजोलुङ मेन्लिङ मगेमा ओमामाङ सेवारो। श्रद्धालु भक्त प्रेमी, आज महागुरुको जन्म जयन्तीको अवसरमा आज यो पाँचथर कुरुम्बाको संयुक्त यो यसलाई थोपे चम्मा भनिन्छ। यस हंसम्म हिममा हामी जम्मा भइराखेका छौँ र हामी पाँचथरका सबै वर्ग सबै धर्मावलम्बीहरू हामी यसमा जम्मा भएका छौँ र महागुरुको जन्म जयन्तीको अवसरमा आज हामी बोलेको संसारमा हेरिराखेको छ र हाम्रो अनुहार विश्वले हेरिराखेको छ। अहिले म हिजो मात्र कोरिया र युकेमा कुरा गरेका थिएँ, त्यहाँका धर्मावलम्बीहरूले सन्देश दिएका थिएँ मैले। र हामी अमेरिका, अस्ट्रेलिया, क्यानाडा यी मुलुकहरूमा पनि हाम्रो धर्मका कुरा भइराखेका छ र बर्मा र इन्डियामा त प्रशस्तै छ हाम्रो धर्मावलम्बीहरू र इन्टरनेट फेसबुकको माध्यमबाट हाम्रो कुराहरू गइराखेको छ। र म के भन्न चाहन्छु भने तपाईँ हामीले शान्ति चाहिन्छ। शान्तिको मार्गदर्शन भनेको महागुरु फल्गुनन्दले दिएको छ र हामी त्यसमा गयौँ भने धेरै महत्त्वपूर्ण ज्ञानहरू हामीले प्राप्त गर्न सक्छौँ। त्यो ज्ञान भनेको त्यसको मूल्य हुँदैन र त्यसको अनुसन्धान र खोजी र त्यसको सम्प्रेषण गरेर हामी प्रचारमा ल्याउनु पर्ने र सबैले सिक्नुपर्ने अवस्था आएको छ। र हाम्रो किराँत दाजुभाइ दिदीबहिनीहरू र पत्रकार बुद्धिजीवी ज्ञानीहरू, हामी यसमा बुद्धिजीवीहरू हामी सबै जम्मा भएका छौँ र हामी पहिला 88 सालमा महागुरु फल्गुनन्दले एउटा मुजुल्का निर्माण गर्नुभएको छ। पाँच थरका, मेक्लुक थुमका र हाम्रो फकफोक थुमका ठुला बडाहरू 24 थुमका थुमथुमका सबै सुब्बाहरूलाई सुब्बाहरू शासन, त्यति बेलाको नेता भनौँ उनीहरू, त्यति बेला सुब्बाहरूको शासन थियो र सुब्बाहरूलाई भेला गरी हामीले लब्रेकुटीमा सत्य धर्म मुजुल्का बाँधिएको थियो। अबदेखि छोरी चेलीको श्रोत्रित नखाने, अबदेखि देवी देवतामा हत्या हिंसा नगर्ने, हामी सत्य बोल्ने, सत्य खाने, सत्य आहार, सत्य विहार गर्ने र हाम्रो अलिकति कुसंस्कारबाट चाहिँ अलग रहने, कुसंस्कारदेखि चाहिँ परिवर्तन हुने भनेर महागुरुले घोषणा गर्नुभएको हो। त्यही कुरा नै आएर अहिले त्यही शब्द नै आएर अहिले राज्य सरकारले पनि त्यो कुरा पक्रेको छ। राज्य सरकारले अहिले महिला अधिकार, अहिले हाम्रो राष्ट्रपति भने कुमार अहिले विद्या भण्डारी हुनुहुन्छ, महिला देशमा सबभन्दा पहिलो राष्ट्रपति भएका छन् र महिला स्वतन्त्रता, महिला अधिकार आइराखेको छ। र अहिलेको जुन चाहिँ हामीले यसमा देशमा गडबडी भयो, के भयो, जुनै युद्ध भयो, दुनियाँ अनि शान्ति वार्तामा आएर अहिले यो व्यवस्था हामीले पाएका छौँ। र यस व्यवस्थामा महागुरुको जो बोलेको कुराहरू धेरै कानुन बनेर आएको छ।
यसले हामीले पालना गर्नुपर्ने अवस्था देखिएको छ। र हामीले किनभने अब हाम्रो म लिम्बू समाजकै कुरो गर्छु है, मेरो समाजका कि तल टाढीमा पनि त्यही कुरो गरेँ। मेरो लिम्बू समाजमा पनि लिम्बू हुँ। लिम्बू समाजमा के छ भने त्यसमा हामीले महिलाप्रति दबाब छ, महिलाले दबाउने हाम्रो चलन छ। र त्यो कुरालाई महागुरुले यो धर्म स्थापना गरेर आएपछि महिलाहरूमा धेरै ज्ञान पसेको छ। महिलाले छोरी छोरा सरह चाहिँ घर छाउनु, चोया खेलाउनु, डोको बुन्नु, हालो जोत्नु हुन्छ भनेर महागुरुले घोषणा गरेको छ। त्यस मुताबिक लेखापढा गर्नुहुन्छ भनेर अहिले महागुरुले घोषणा गरेको मुताबिक अहिले राज्य र सरकारले पनि त्यो स्वतन्त्र दिएको छ। र त्यसले गर्दाखेरि महागुरुले भनेको कुरा धेरै पुगेको छ र धेरै पुग्नु आँटेको पनि छ र पुगेर आइराखेको छ। र हामी जहीँ जता भए पनि धर्ममा एक हुनुपर्छ, हामी धर्मपट्टि एकसाथ लाग्नुपर्छ र यसले ठुलो विकास ल्याउँछ। यस थलोमा यो थोपे चम्मा पनि म आएको ठाउँ, म खेलेर आएको ठाउँ, बसेको ठाउँ हो। र यसमा अब हामीले महागुरुको शालिग स्थापना गऱ्यौँ। जे भन्दा पनि धार्मिक पर्यटकीय गन्तव्य चाहिँ आकर्षण हुन्छ। र यहाँ हामीले ठुलो ठुलो फुलबारीहरू बनाउने, ठुलो ठुलो मन्दिर बनाएर फुलबारी बनाउने, यसको रङ्गी चङ्गी बनाउने मान्छे त आकर्षण भइहाल्छ। अनि यहाँ होटलहरू बनाउने, अनि होटलमा सुत्ने बस्ने खाने व्यवस्था गर्ने, त्यसमा हामी जुन चाहिँ धर्मावलम्बी पनि आएर बस्छ। त्यसले गर्दाखेरि आयस्रोत हुन्छ क्या। त्यो माङ्वा हावा भनिन्छ नि, त्यो माङ्वा हावा त सबै जनताले खान्छ। जस्तो मानिलिउँ म बसेको लारुम्बामा मान्छेहरू लाखौँ लाख आउँछ। अब त्यहाँ बस्नेहरू व्यापार गरेर चिया बेचेर भए पनि जीवन निर्वाह गर्छ। जीवन निर्वाह गरेपछि उनीहरू मुक्ति हुन्छ। र यही हो। र अहिले पर्यटन मन्त्रालयले पनि यही कुरा ध्यान दिएको छ। र अब यहाँनिर हाम्रो शालिग बनेको अब यो अकारे भनिन्छ, तिन चुले भन्छौँ। अब त्यहाँ पनि 7.5 फिटको राख्ने हाम्रो योजना छ। अब त्यो बसेपछि त्यहाँ पनि विकास हुन्छ। त्यहाँ म त धेरै आउँछु त्यहाँ। त्यसले गर्दाखेरि त्यहाँ भवन पनि बनिएको छ, सरकारी सहयोग छ। र मैले बुझेअनुसार चाहिँ पञ्चायत व्यवस्थाभन्दा पनि विकास भएको छ। र त्यसले गर्दाखेरि सबै कुरालाई समेटेर हामी जानुपर्छ, हामी विकास हुन्छ, पवित्रता बन्छौँ। हामी आत्मामा पवित्र राख्नुपर्छ। र सबैभन्दा पनि म मेरो वंशले के भन्छु भने, मेरो वंशजले चाहिँ के भन्छु त भन्दाखेरि अलिकति हामी खानेकुराहरूमा अलिक लापरवाहीपनमा हामी डुबेका बसेका छौँ। महागुरुले यो कुरा भनेको थियो, मैले पनि त्यो कुरा थपेको छु। हामी जाँड रक्सी भाङ धतुरो दुनियाँबाट चाहिँ अलिक वञ्चित रहेर, हामी अलग रहेर हाम्रो शरीरले, हाम्रो आत्मा भनौँ हाम्रो शरीरलाई चाहिँ पवित्र राख्नुपर्छ। र पवित्र राखियो भने के हुन्छ त भन्दाखेरि अनेक रोग व्याधहरू हुन्छ। अहिले चिनी, लो प्रेसर, हाई प्रेसर, अहिले विभिन्न खालको आकस्मिक रोगहरू लाग्नु सक्दैन। त्यसकारणले हाम्रो जीवन हामी मुक्ति हुन्छ, धेरै बाँच्न सक्छौँ। अब म देख्छु, अब हाम्रो धर्मावलम्बीहरू अहिलेसम्म चुरोट मुखमा छैन, सुर्ती बिडी मुखमा छैन। धेरै तपाईँहरू पवित्र बन्नुभएको छ, तपाईँहरूको शरीरलाई पवित्र बनाउनु भएको छ। त्यो नै हो हाम्रो आयु बढ्छ। अब जे पनि अब हाम्रो भुँडीमा मान्छेले भुँडीमा लाउँदाखेरि भुँडीमा त जे पनि पस्छ नि। हामीले बिख पनि हाले हुन्छौँ, के पनि हाले हुन्छौँ। हाम्रो पेट धन्न बलियो छ र थामेको छ, उस्तै बराबर जस्तो भए चेतेर बर्बाद हुने। त्यसले गर्दाखेरि हामीले पवित्र बन्नुपर्छ। अब अहिले जन्मेपछि लगत्तै पत्थरिया, अब हेर्नुहोस् है, आन्द्रा चिर्नै पर्छ, चिर्दाखेरि त्यहाँ खर्चै हुन्छ। र क्यान्सर अरे के के को क्यान्सर र क्यान्सर अहिले त त्यसले गर्दाखेरि विभिन्न खाले क्यान्सर अहिले लाग्छन् र पथरे लाग्छन्, चिनी बिमारी लाग्छन् र अनेक बिमारहरू हुन्छ। त्यसले गर्दाखेरि हाम्रो खानपानमा शुद्धि ल्याउनु पर्छ। अब हामी लिम्बू जाति त के भन्ने भने तीन दसैँ चाहिँ ससुराल जानै पर्ने, हक्थबा लगेर जानुपर्ने, हक्थबा मारेर उत्तानो पारेर त्यो उसको नाकभरि फुल सिउरेर लानुपर्ने, तमाङसँग बाटोमा बोकाउँदै खेल्दै मुखमा जे जे आयो भन्दै, ज्यादा बाँसथरे भाषामा त जे जे भन्छ नि। त्यसले गर्दाखेरि त्यस कारणले के भन्छ त भन्दाखेरि मावा आङवा भन्छ क्या, मावा आङवाले छोड्छ क्या, मावा आधा पधाको सबैन्छ अब फेरि जान्दै हेलजुलले तपाईहरूले वचन बोली हरेकमा शुद्धता, घरमा शुद्धता, बोली वचनमा शुद्धता, विचारमा शुद्धता, हाम्रो सबै शुद्ध ल्याउनु पर्छ। म पनि यो कुरालाई थपेर त्यो भन्छु। र अहिले राम्रो खालको रम नि 12,000 13,000 पर्ने रम हामीले 6 महिना खायौँ भने सुई माथिल्लो बाटोमा माथिल्लो गाउँतिर छिट्टो गइहालिन्छ। र खतरा छ अहिले खाइन पाइनमा। हुनु त मान्छे नखाइ सक्दैन, नपिई सक्दैन, पिएर खाएर आएर घरमा चुपोलाई बसे त हुन्थ्यो नि, बुढीसँग लकपाउनु थालिहाल्छ। लाङी लाङ एक तु तन एक तु क्याङ पिसिङ हे क्याङ खरबाई लोबङबे हिम धागाङ फेलार बे चुरा क्याङ क्याङ नखानु है भनेको हामीले चाहिँ खानेले खाए पनि गोपे खानु, चुपोलाई बस्नु, बुढीले त गाली नगर्नु। म यही भन्छु क्या, मेरो पालामा यो कुरा थपेको छु। हामीले पेटमा त सुपारी पनि खाएका छौँ, खैनी पनि खाएको छौँ, चुरोट पनि पिएका छौँ, हामी मासु पनि खाएका छौँ, भेटाएको जति सबै हालेका छौँ। धन्दा त पेटले थामेको छ त, पथ्यारियासम्म हुँदैछ, भोलि पर्सि त भुँडी पनि पड्किनु थाल्छ क्या, समस्या हुन्छ। त्यसले गर्दाखेरि त्यो कुराबाट चाहिँ अलिकति सजग रहने, अलिक टाढो रहने कोसिस गरौँ। अब हाम्रो घरमा त कोदो पाकेपछि त अब जाँड नपके हुँदैन, जाँड पकाएपछि त गुना भोरी हुन्छ। त्यसले गर्दाखेरि सबै कुरा हामीले सोचेर काम गरौँ र जाँड पकाउनुलाई अलिक त्यसलाई अलिक कम गर्दै लैजाउँ, अलिक कम्ती, एकैचोटि सकिएन भने कम्ती कम्ती गर्दै त्यसलाई चाहिँ निवारण गरौँ। त्यसो हुँदा हाम्रो आर्थिक वृद्धि बढ्छ क्या। भन्दा किन असङ्गम पैसै हुन्छ, त्यो बाख्रा बेच्यो पैसै हुन्छ होइन, त्यो पैसाले त छोराछोरी त पढाउँछौँ, नयाँ लुगा त लगाउँछौँ, तिरो भारो त गर्छौँ, ऋण त कमसेकम तिर्छौँ होइन। त्यसले गर्दाखेरि हामीले त्यो व्यवहारिक कुरा हो, यो व्यवहार त्यसरी हामीले सच्याउनु पर्छ। कमसेकम घर त टिन त लाउँछौँ, बलियो एउटा घर त बनाउँछौँ होइन, त्यसरी जानुपर्छ। र जारभाङ खाएर दिनभरि झिङ्गा धपाउँदै बस्ने बानी चाहिँ छोडौँ है। अब चाहिँ या खिन भयो निगो मेलो अनिको निश्चय नै नाना पञ्चमी बिङमा राँगरिक तान्दै दिनभरि बस्ने सीमा चाहिँ कुनै दिन जान्छ कि के जान्छ थाहै हुँदैन। यहाँ मेरो साथीहरू छ कि म सानो बालकदेखि नै हिँडाएकोहरू, मैले छोडेपछि त जाँड खानु थालेछ, पछि गएछ कता गयो भयो, अहिले जम्मा गरेर तल राखेको छु है मैले, त्यसो होइन भनेर। मावा हावा नामा बुद्धिनङमा जम्मामा लम्बे केङ्गा अगेङ्गा काने गो जम्मा लाङी लाङ लामदाम त जम्मा थेमदोङ आमदा थाहा म बोङ्गेन भने स्वर्गै हुन्छ क्या त्यो। त्यस कारणले अब म यहाँ यो पञ्चमी बजार रवि बजार त म सधैँ भोगेको चिजहरू हो, देखेको हो। हाम्रो मान्छेहरू उतानो परेर बसिराखेको छ, राज्य चलाउने, भोलि गएर शासन चलाउने, भोलि गएर व्यवस्था थाम्ने, राजा थाम्ने, देवता थाम्ने, मन्त्री थाम्नेहरू उतानो परेपछि के को थाम्थ्यो त्यसले? त्यसले गर्दाखेरि म यो कुरा तपाईँलाई सम्झाउन खोजेको हो। हरेक कुराबाट चाहिँ विकसित भयो भने हामी सबै हुन्छ। लो बिनिभा मतुम त बिनिभाहरू 4 पुस्ता 5 पुस्ता 100 पुस्तादेखि उनीहरूले पुराण सुनाउँछ। पुराण सुनाउँदै सुनाउँदै आएपछि अहिले देशको राष्ट्रपति विद्या भण्डारी राष्ट्रपति छोरी मान्छे अहिले देशको बत्ती भएर बसेको छ। त्यसले गर्दाखेरि हो त्यसरी हामी देशको बत्ती हुनुपर्छ त पछि भएर। त्यसले गर्दा हामी सुधार हुनुपर्छ। हामीले भोग लाउनु हुँदैन, भोग लाउनु कहिल्यै हुँदैन। हेम भोग केक्पाङ्गो फेराङ मान्न फेजुकेम फेराङ गरे मवाङ्गो हाम्रो नीतिमा पनि थुप्रै छन् है, हाम्रो धर्ममा पनि छन्। फेदाङमाले के गर्छ भने वाङ मिलुमसिङे वाङ मिन हप्सिङे बाके बेका यङसिङ चोगबिलु अक्याङ गेनुरु मे त अब नुरी मेनु मेको थाहा हो मेम्बी यङसिङ बेकाङ भाके जाके चोग था अक्याङ सामान्ज्याङ सिच्छिङ अनि या जुन सिच्छिङ अनि आदो। त्यसले गर्दाखेरि शुद्ध गरेर नुहाएर नुहाइधुवाइ गरेर पूजाआजा गर्नु, फेदाङबाट पनि त्यो गर्नु, नुहाएर गर्नु, सफा गरेर गर्नु। एन थिन रङ्ग सिङ हिसिङ बाबा बाके गुम्रानु बङबङ बेका युमै दाजेक्तु खेप्सु खेप्सुम बियो। अनि एकदम भर आवार हो। अक्याङ थेम्बा अलिक त विकास हौँ, राम्रो लुगा लाउनु सिकौँ, राम्रो बोल्नु सिकौँ, राम्रोसँग हाङधिम मङधिम भन्छ कि मङधिममा पनि राम्रो बोल्नु सिकौँ, हाङधिममा नुरिक ताजेङ जस्तो अब हाम्रो बुवाङ आउनु भएको छ, कमसेकम उसले राम्रो कुरा बोल्यो नि त नि। त्यसरी राम्रो कुरा सिक्ने, राम्रो कुरा हामीले त्यो कुरा सिक्नुपर्छ। हो त्यही कुरालाई विकास गर्नु भनेर महागुरुले सत्य धर्म मुजुल्का बाँधेको है। 88 सालमा बाँधेको छ, अब मुजुल्का छ। अब त्यसलाई हामी परिमार्जन गरेर हामी सबैले पढ्नुपर्छ। अब यो हामीले बोलेको कुराहरू भोलि युनिभर्सिटीमा पढ्नुपर्छ। अब अहिले हामी छोक्रा पो सस्तो भइराखेका छौँ, त्यहाँ पुग्यो बोल्यो, त्यहाँ पुग्यो बोल्यो, तर भोलि युनिभर्सिटीमा पढ्नुपर्छ। भोलि यसबाट मान्छे डक्टरेट हुन्छ। यस्तो बाटो पो पछ्याएको छौँ त। अब यो महागुरुको साल यहाँ स्थापना भयो, अब यो गाउँभरि लक्षण सुरु भयो, लक्षण बस्यो यहाँनिर। नुमा दामा मावा हवा त मैयाङ मै तकिनाङ बल्लो आलुनाङ बल्लो याइनाङ बल्लो क्यान जम्मा भयो क्यान चाम खोदे मेम्बे क्या अखा आनन्द आवा क्या हेकिन त तारिकाङ हेकिन र क्या यो कुरा छ। मसँग मेरो दाजुभाइ मेरो लिम्बू बन्धुहरूले चाहिँ म यही भन्छु। र किनभने यहाँ मातेर लडी हिँड्ने त लिम्बूहरू पनि धेरै देख्छु है म चाहिँ। म तल बसेको थलोमा एउटा तृतीय बजार लाउँथ्यौँ, एकजना राई बुढो टन्नै मातेर माथि यत्रो ल्याएर होगिराखेको छ, उत्तानो परेर सुतिराखेको थियो। अनि म सम्झेँ, मलाई कस्तो लाग्यो भने सीमा झिक्ने हो होइन, यस्तोले देश कसरी बनाउँछ हो जस्तो लाग्यो क्या मलाई, त्यस्तो अचम्म लागेको छ। अब हाम्रो समाज त्यस्तो छ। अब यो यत्रो यत्रो बाटो खनिया छ, गाडी हिँड्छ, यहाँ पनि यो बाटो सबै रिजर्भ गरेर हिँड्छ। अनि अब यो बाटो हामीले बनायौँ सरकारको सहयोगमा, महागुरुको नाममा, महागुरु मार्ग भनेर। अब त्यहाँ रिजर्भ गरेर हिँड्छ, त्यहाँ रिजर्भ गर्ने लिम्बू र राईहरू मात्रै हुन्छ, अरू हुँदैन। त्यसले गर्दाखेरि त्यो कुरोबाट अलिकति हामी वञ्चित रहौँ, विवेकशील बनौँ। हाम्रो सल्लाह है यो चाहिँ। यो चाहिँ होइन नखानेले नखाऊ भन्ने पनि मेरो होइन, आखाइन्जेल खाओस्, तर बाटो चाहिँ रोकेर नहिरोस् है। गाडीले पेल्छ, अब त गाडी आयो, मोटरसाइकल आयो, पेल्छ पो अहिले त। त्यसले गर्दाखेरि त्यो चाहिँ नगरौँ भन्ने मेरो बिन्ती हो। रङसे गुम्रलो गा अबिन्ती रो भन्छ खेप्सुमलो थ्याङभले आजभोलि त राम्रो रक्सी चाहिँ मैले भने नि, राम्रो तिन पानी रक्सी चाहिँ 6 महिना खाइयो भने चिलिम सक्यो। त्यस कारणले त्यो चाहिँ अहिले नै त माथि नजाइहालौँ न हौ, बिस्तारै जाउँ न। मेरो भनाइ चाहिँ त्यो हो। त्यसले गर्दाखेरि यो कुरा छ। र तपाईँहरू भाइ बहिनी दिदी बहिनीहरूले सबै सुन्नु, तपाईँहरूले चुरोट नखानु, खैनी नखानु, तपाईँहरूले त्यो यो भित्ती भन्छ नि, भित्ती, त्यो भित्ती भनेको त त्यो भित्तामा टिकटिक गर्ने मात्रै भित्ती भन्थ्यो। अहिले त मान्छे पनि भित्ती हुँदो रहेछ।
अनि त्यसले खाँदै रहन्छ अरे, खाँदै गएपछि अनि सबै पच्छ र भरे भित्तीको पुच्छार पनि खान्छ अरे। अनि त्यसले पनि पुग्दैन अरे, त्यो पनि पचिसकेपछि त मर्छ अरे क्या। त्यस्तो केजीमा भित्तियाङ गरे रासियामा हाम्रो हो र गति यो गति त्यो भित्ती चाहिँ नबनाउँ है छोराछोरीहरू, म यो मेरो बिन्ती। झन् खतरा हो त्यो निशा भनेको। त्यसले गर्दाखेरि निशालु पदार्थ के नसिकौँ है। त्यसो गर्दा मात्रै पवित्र बन्छ, देश बन्छ, राज्य बन्छ। चाइनामा नि युके सरकारले कहानी सबै त्यहाँको राजाले पठाइले कहानी नि कहानी, अनि त्यस मध्येबाट चाहिँ चाइना झनै लिइहाल्यो क्या। माओले आन्दोलन गरेर क्रान्ति गरेर सबै हटाइदिएपछि मात्रै चीन बनिएको छ क्या। त्यस्तो हुन्छ कि त्यसले गर्दाखेरि यो खान्ते पिन्तेमा अलिक जोगिनु पर्यो, भात नखाइ हुँदैन। फेरि म एउटा कुरा भन्छु तपाईँहरूलाई, तपाईँहरूले रासायनिक मल चाहिँ नचलाउनु होला। रासायनिक मलबाट पनि अनेक रोगहरू आएको पत्ता लागेको छ, अनेकौँ रोगहरू। त्यो रासायनिक मल झट्टै हट्टे अहिले त काँक्रामा त इन्जेक्सन लगायो त्यही यत्रो बन्छ अनि खायो, त्यसले पनि हाम्रो शरीरले असर गर्छ, इफेक्ट गर्छ। र हामी परम्परा मल छ नि, र हामीले अर्ग्यानिक मल त्यो चलाउने, त्यसले आयु दीर्घायु रहन्छ। त्यो मलबाट भात खानेहरू 150 वर्ष, 110 वर्ष, 120 वर्ष बाँचेको छ। 110 वर्ष बाँच्ने हिजो जस्तै मात्रै मऱ्यो त्यो अर्ग्यानिक मल खाना खानेलाई नि। त्यसकारण यो पनि हामी किसानहरूले याद गर्नुपर्छ क्या। हामी यो प्राचीन कालको मललाई चाहिँ उपभोग गर्नु सिक्ने, ट्रेनिङ गर्ने। अहिले त्यो कृषिमा पनि त्यो ट्रेनिङ दिन्छ र त्यो पनि सिक्ने। अनि त्यो तिनपाने रक्सी खाने हाम्रो बोजूहरू लामो बाँच्थ्यो। अहिले रासायनिक मलले गर्दाखेरि तिन पानी चाहिँ 6 महिना खाइयो भने सुई गइहालिन्छ। त्यसले गर्दाखेरि यी खानेकुराहरूमा पनि अलि हिफाजत गर्ने बेला भयो र विविध प्रकार खाने बेला भयो। तपाईँहरूले यो निर्देशन म दिनु चाहन्छु। र म यो थलोमा, मेरो त यो छिमेकी हो, यो धेरै आर बसेको थलो पनि हो। अब महाको जन्म जयन्ती आज हामीले यहाँ मनायौँ र मरौमा पनि हामी मरौँ मिलाजोक पनि मनायौँ, पाँच थर मिलाजोक पनि मनायौँ, मिलाजोकमा चाहिँ मनायौँ। र मिग्लाजोक भनेको पहिला मिग्लाजोक भनेको त त्यो डाँडाले मात्रै भनिन्थ्यो, त्यो पल्लो डाँडाले। अहिले चाहिँ मिग्लाजोकको एरिया बढ्यो, ठुलो एरिया भएर मिग्लाजोक गाउँपालिका भयो। र हामीले मिग्लाजोक गाउँपालिकामा महागुरुको जन्म जयन्ती मनाउनुमा हामी सफल भयौँ। र महागुरुले हामी तपाईँ हामीलाई सबैले आशीर्वाद दियोस् र उच्च उच्च सोच्ने शक्ति, उच्च ज्ञान, उच्च बुद्धि, उच्च विवेक हामीलाई प्राप्त होस्, यही नै हाम्रो कामना छ। र तपाईँहरू सबै आयौँ यहाँ, ज्यादा जस्तो यहाँ त अरूभन्दा पनि राई लिम्बू नै ज्यादा छौँ। म सबै भन्छु, हाम्रो संस्कृति बचाउँ, हाम्रो भाषा बचाउँ, हाम्रो लिपि बचाउँ। र हामी हाम्रो भाषा लिपि संस्कृतिमा के लेखेको छ, हाम्रो महान पुर्खाले के दिए सन्देश दिएको छ, त्यो कुरालाई बुझौँ र हामी अगाडि बढौँ, यही कुरा भन्छु। र हाम्रोमा केलाङ छ, अनेक नाचहरू छ र रहेको सकेला नाच छ, विभिन्न संस्कृतिहरू छ, त्यो सबै प्रदर्शन गरौँ, सब उपभोग गरौँ। त्यसलाई राज्यलाई टेवा दिन्छ क्या, त्यसले राज्यले सघाउँछ। गहना बेगरको छोरी चेली त रित्तो देखिन्छ नि, गहना लगाएको चाहिँ झलमल देखिन्छ। त्यसरी संस्कृति भनेको राज्यको गहना हो। त्यो गहना लगाइसकेपछि राज्य नै झिलिमिली झलमल देखिन्छ। त्यस कारणले संस्कृति बचाउँ भनेको त्यही हो। अहिले बहुसंस्कृति बहुभाषा त नेपाल मात्रै छ, अरू देशमा त त्यस्तो छैन कोही। यहाँ बहुभाषिक छ, हाम्रो धेरैवटा भाषा छ। यसले गर्दाखेरि यो राज्यको, यो भूमिको, यो देशको गहना क्या त्यो झलमल हुन्छ। त्यो सबै हुर्किनु दिनुपर्छ, त्यसले बाँच्न दिनुपर्छ, अनि पो विकास हुन्छ। त्यो हो कुरा भनेको। र म अब समय तपाईँहरूसँग लामो अब लिन्न। आज हाम्रो मुखिया म आज हाम्रो अर्थमन्त्री आउनुभएको छ, पाल्नुभयो र म हेलिकप्टरबाट लिएर आएँ यहाँ र उहाँबाट हामीले विकासको कुराहरू सुनिहालेका छौँ। र हाम्रो यही माइकबाटै म उहाँलाई एउटा कुरा के अनुरोध गर्छु भने प्रदेश नम्बर 1 मा महागुरुले हाम्रो सबैको चोलुङ, सबैको सेवा गर्ने चोलुङ खोलिराख्नु भएको छ। त्यो भनेको हिमालय फक्ताङलुङ गाउँपालिका पर्छ नि, त्यो चाहिँ पारुङदेम्बे भन्छौँ। त्यसमा सबैको सेवा लाने, सबैको चोलुङ उठाइदिनु भएको छ। र त्यसमा पनि अलिकति मैले यसपालि गएर यसो हेर्दाखेरि बिजुलीको आवश्यकता छ। त्यहाँ मान्छेहरू अलिक अक्सिजन कमीले अलिक जानु सक्दैन र बिजुलीको त्यहाँ व्यवस्था गर्नुपर्छ होला। एकपल्ट चाहिँ हाम्रो आम्बोङजीलाई पनि बोकेर लैजाउँ कि जस्तो लागेको छ है। त्यसलाई अवलोकन गरेर विद्युत निकालेर माथि पारुङदेम्बेमा पुग्ने र त्यो अक्सिजन पनि तलबाट माथि लाने। त्यसो गर्दा त्यहाँ भक्तजनहरू, फक्ताङलुङ हाम्रो एउटा धार्मिक स्थल हो, फक्ताङलुङमा हाम्रो एउटा ईश्वरको रूपमा मान्छौँ। त्यसमा चाहिँ एकपल्ट मन्त्रीज्यूहरूलाई पनि, अब प्रदेश मन्त्रीज्यूहरूलाई पनि त्यहाँ लैजाने मेरो इच्छा चाहिँ छ र बोकेर लाने विचार गरेको छु। त्यसमा पनि हामीले सहयोग गर्नुपर्नेछ। एउटा धर्मशाला बनाएको छ, त्यो धर्मशाला भनेको महागुरुले बनाएको धर्मशाला। त्यो महागुरुले बनाएको धर्मशाला के हो भन्दाखेरि एकपल्ट चाहिँ जापानहरूले यो कुम्भकर्णलाई चढ्नु आएको थियो। त्यति बेला सबै सेमा झेक्नेहरूले जलाइहाल्यो कि, अनि नयाँ बनाएको छौँ। फक्ताङलुङ गाउँपालिकाले हामीलाई सहयोग गरेको छ र यसमा चाहिँ गुरु आश्रम पनि बनाउने भनेर हामीले सहयोग गर्नुभएको छ। यता पाङलाङपट्टि पनि सहयोग गर्नुभएको छ। एकपल्ट अब म यो 18 गते कार्यक्रममा फक्ताङलुङ गाउँपालिकाले पनि बोलाएर यहाँ सरसल्लाह गर्नुपर्नेछ। त्यसमा पनि हामीले दृष्टि अलि लगाउँ। हामीले सालमा एकपल्ट महागुरुले त्यहाँ पुगेर सेवा गर्नु अनि मात्रै शक्ति तिमीहरूको प्राप्त हुन्छ भनेर बोलेको छ। त्यहाँ हामीले पुग्नुपर्छ। यसपालि त हामी सबैको सेवा लगेर लगाइराखेका थियौँ। 1200 जना मान्छे पुगेका थियो त्यस थलोमा र मलाई खुसी नै लाग्यो। र बिजुलीको चाहिँ आवश्यकता छ, त्यसो राज्य सरकारसँगै म अनुरोध गर्ने मेरो विचार छ। त्यसमा हाम्रो राज्य नै बन्ने हो, एक नम्बर प्रदेशै बन्ने हो, हाम्रै सम्पत्ति हो। त्यसले गर्दाखेरि हामीले त्यहाँ पनि मन्त्रीज्यूहरू एकपल्ट रमित हेर्न लैजाउँ कि भन्ने मेरो इच्छा राखेको छु र यसप्रति पनि मङको कृपा रहोस् र भन्दै अब म मेरो प्रवचन लामो लान्न, अब समयले बिदा दिइसकेको छ। तपाईँ हामी सबै जम्मा भयौँ, यहाँ पत्रकार, बुद्धिजीवी, गाउँका हाम्रो गण्यमान्यहरू सबै भेला भयौँ र हामी मन्त्री समेतले पनि बोलायौँ, प्रदेश मन्त्री समेत आउनु भएको छ र हामीले शोभा बढाइदिनु भयो र हामी सबै गऱ्यौँ, रमाइलो भयो। हामीले यसरी नै गर्दै लैजाउँ। यही कुरा भन्दै तपाईँ हामी सबैमा आशीर्वाद रहोस्, तपाईँ हामी सबैमा महागुरुले आशीर्वाद दिउन्। हाम्रो विचार भावना फराकिलो भएर जाओस्, उन्नति भएर जाओस् र सोच विचारहरू उच्च स्तरमा जाओस्। यही भन्दै म बिदा लिन चाहन्छु। असेवारो, असेवारो।